नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। युक्रेन युद्ध होस् वा इरान युद्ध, यो सहित जुनसुकै क्षेत्रमा जारी सबै खाले युद्ध रोकिनुपर्छ भन्ने विश्वले नै कामना गरिरहेको छ। स्वयं युद्ध लडिरहेकाहरूले पनि यस्तै चाहेको बताइरहेका छन्। तर आफ्नो स्वार्थ र अडानका कारण उनीहरूबीच शान्ति कायम हुन सकिरहेको छैन। यस्ता युद्धले मानवीय क्षति, भौतिक क्षति, सिङ्गो सहरहरू खण्डहर भएका, ठूला ठूला पूर्वाधार प्लान्टहरू ध्वस्त भएका, लाखौं मानिसहरू विस्थापित भएकादेखि विश्व बजार अर्थतन्त्रलाई पारिरहेको असर, अभाव हामीले देख्दै भोग्दै आएका छौँ। सँगै यी युद्धहरूमा हतियारहरूको चर्चा र देशहरूको शक्ति परीक्षण पनि भइरहेको छ। युद्धमा प्रत्यक्ष वा अप्रत्यक्ष जोडिएका देशहरूको सुरक्षा रणनीति, उनीहरूको कूटनीति, हात हतियारहरूको प्रदर्शन, युद्धलाई नै हतियार बिक्रीको सिजन र बजार बनाउनेदेखि हतियार निर्माण र विकासमा लागेका कुराहरूले धेरैको ध्यान खिचिरहेको हुन्छ। यसबीच युद्ध शैलीमा परिवर्तन आएको छ र आधुनिक हतियारहरूको नयाँ नयाँ प्रयोग पनि भइरहेको छ। यसैबीच एक यस्तो कुरा अहिले चर्चामा छ जसले युद्ध रणनीति र हतियारहरूमा चासो राख्नेहरूको विशेष ध्यान खिचिरहेको छ। खास गरी हावामा हुने अर्थात् आकाशमा हुने युद्धमा छिट्टै नै एउटा यस्तो डरलाग्दो र आश्चर्यचकित मोड आउन लागेको छ जसको कल्पनाले मात्रै पनि विश्वका दिग्गज लडाकु विमानहरूको होस उडाउन सक्छ। अहिलेसम्म विश्वले F-35 lightning र राफेल जस्ता पाँचौं पुस्ताको स्टेल्थ विमानहरूलाई युद्धमा सबैभन्दा शक्तिशाली मान्दै आएको छ। तर अमेरिकी वायुसेनाका तर्फबाट आएको एउटा ताजा चेतावनीले सिङ्गो विश्वको डिफेन्स सेक्टरमा खलबली मचाइदिएको छ। अमेरिकी वायुसेनाका एक शीर्ष जनरलले आगामी समयमा आर्टिफिसियल इन्टेलिजेन्स युक्त स्वायत्त अर्थात् अटोनोमस रोबोटिक फाइटर जेट्सले पाइलटहरू अर्थात् मानिसहरूलाई निकै पछाडि पार्ने खुला चेतावनी दिएका छन्। जब आकाशमा गगनभेदी रफ्तारले उड्ने खालका सुपरसोनिक विमानहरूको कमान्ड सुपर कम्प्युटर र एआई अल्गोरिदमको हातमा हुनेछ, तब आँखा झिमिक्क हुन नपाउँदै निर्णय लिने यी रोबोटिक लडाकु विमानले F-35 र राफेल जस्ता सर्वश्रेष्ठ मानव फाइटर्सलाई पनि धुलो चटाइदिनेछन्। यो भविष्यको त्यो विनाशकारी र अत्यधिक प्रविधि युद्धको सुरुवात हो जहाँ मानिसले आफ्नो केवल रमिता मात्र हेर्नेछन् र युद्ध रोबोट्सले जित्नेछ। अमेरिकी वायुसेनाका लेफ्टिनेन्ट जनरल क्रिस्टोफर नियमीले सिनेटको सशस्त्र सेवा समिति अघि एउटा निकै चकित पार्ने खालको बयान दिएका छन्। उनले अमेरिकी सांसदहरूलाई सचेत गराउँदै भने कि पेन्टागनले अब पूर्ण रूपले एआई सञ्चालित युद्ध र आगामी पुस्ताको लडाकु सिस्टममा ध्यान केन्द्रित गरिरहेको छ। जनरल नियमीका अनुसार एक यस्तो समय निश्चित रूपले आउनेछ जब एक रोबोटिक फाइटर जेटले कुनै पनि मानवीय पाइलटद्वारा उडाइएको लडाकु विमानभन्दा कैयौं गुणा राम्रो प्रदर्शन गर्नेछ। उनले जोड दिएर भने कि यदि अमेरिकाले यो प्रविधिलाई अपनाउनमा तीव्रता देखाएन भने यो देशका लागि एउटा ठूलो रणनीतिक विफलता हुनेछ। हुन पनि अमेरिकी वायुसेनाले अहिले आफ्नो महत्वाकांक्षी कोलाबोरेटिभ कम्ब्याट एयरक्राफ्ट CCA प्रोग्राममा तीव्र रूपमा काम गरिरहेको छ। यही CCA programme अन्तर्गत यस्ता सेमी अटोनोमस र पूर्ण अटोनोमस ड्रोन विकसित गरिँदैछ जुन F-22 Raptor र भविष्यका अत्याधुनिक F-47 जस्ता आगामी पिँढीका मानवयुक्त विमानहरूका साथमा काँधमा काँध मिलाएर उडान भर्नेछन्। सुरुवाती चरणमा यो रोबोटिक विमानले मानव पाइलटहरूकै रेखदेखमा काम गर्नेछ, तर बिस्तारै बिस्तारै यसले सर्भिलान्स, इलेक्ट्रोनिक वारफेयर र खतरनाक स्ट्राइक मिसनहरूलाई पूर्ण रूपमा स्वतन्त्र भएर काम गर्ने क्षमता हासिल गर्नेछन्। हवाई युद्धको इतिहासमा यो परिवर्तन त्यति नै ठूलो हो जति कुनै बेला प्रोपेलर भएका जहाजहरूबाट जेट इन्जिन जहाजहरूमा बदलिएका थिए। F-35 र राफेल जस्ता विमानहरूको आफ्नो एक शारीरिक सीमा हुन्छ, किनभने त्यसमा बसेका पाइलटहरूले अत्याधिक जी फोर्स सहन गर्न सक्दैनन्। 9G वा 10G भन्दा धेरै दबाव हुँदा पाइलटहरू बेहोस हुन सक्छन्, तर एउटा रोबोटिक वा एआई फाइटर जेटलाई मानव शरीरका यी सीमाहरूले कुनै पनि फरक पार्दैन। उसले हावामा यस्ता खतरनाक मोड लिन सक्छ जुन कुनै मानिसका लागि ज्यान लिने खालको हुन्छ। यसको अलावा एआई को निर्णय लिने गति पनि मानव दिमागभन्दा लाखौं गुणा तेज हुन्छ। जुन बेलासम्म एक पाइलटले खतरालाई महसुस गरेर प्रतिक्रिया दिन्छन्, त्यो बेलासम्म त एआई सिस्टमले खतराको विश्लेषण नै गरेर जवाफी मिसाइल पनि हानिसकेको हुन्छ। अमेरिकी वायुसेनाको पहिलो चिफ मोडर्नाइजेसन अफिसर हुन लागेका जनरल नियमीको यो बयानले स्पष्ट रूपमा संकेत गरेको छ कि भविष्यमा केवल सोही देश महाशक्ति बनिरहन सक्छ जोसँग सबैभन्दा राम्रो एआई अल्गोरिदम र स्वायत्त लडाकु विमानहरूको फौज हुनेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।